तिमीले हिजोको होमवर्क सबै गर्यौ?
गरेँ सर।
ठिक छ, लेख लेख।
सर, समाज भनेको के हो? हजुर।
समाज भनेको एक आपसमा वल्लो पल्लो छिमेकीहरू मिलेलाई समाज भनिन्छ। जस्तै तिम्रो परिवारमा सबै मिलेर बस्छन्, पल्लो घरको मान्छेहरू मिलेर बस्छन्, त्यसलाई समाज भनिन्छ। जस्तै जीवजन्तुको कुरा गरौँ, जस्तै मानिसको कुरा गरौँ, पन्छीहरूको कुरा गरौँ, सबै एक आपसमा मिलेर बस्नेलाई समाज भनिन्छ। अनि समाजमा बसेपछि आफूभन्दा ठुलोको आदर गर्नुपर्छ, आफूभन्दा ठुलोले भनेको सधैँ मान्नुपर्छ। जस्तै मैले भनेको तिमी मान्छे होइन, म त तिम्रो टिचर पनि, टिचरले भने त विद्यार्थीले मान्छ, जे भने मान्छे होइन।
मान्छु। हजुर।
यति ज्ञानी हुनुपर्छ मान्छे भनेको। यसलाई भन्छ मिलनसार समाज। बुझ्यौ?
बुझेँ सर।
तिमीले त्यो हिजोको हिसाब गर्यौ?
गरेँ।
खै ल्याउ त कपी। कृष्णले वार्षिक सम्झौता 75,000 भाग बाँकी 9,625। मिलेकै छैन। हेर, अझै तिमी पढाइमा धेरै कमजोर हुँदै गएको छौ।
सर, हजुरलाई एउटा बिन्ती बिसाम भनेको।
किन तिमी आज अनौठो कुरा गर्छौ? के भन न।
कतै हजुर रिसाउनु भएको त छैन नि?
म किन रिसाउनु तिमीदेखि? के कुरा भन त, सिधा भन त।
हजुरको ट्युसन फिस नतिरेको 2 महिना भइसक्यो। बाबालाई भनेको बाबाले उल्टै गाली गरेर पठाउनु भयो। अब के गर्ने होला सर?
हेर नानी, म पनि तिमी जस्तै ट्युसन पढाएर दुईटा खानुपर्छ, यो सहरमा बाल तिर्नुपर्छ। मेरो पनि रोजीरोटी भनेकै यही ट्युसन हो। तैपनि म एकचोटि सोध्छु, अहिले तिमी जाऊ, म तिमीलाई भोलि भन्छु। ल ल, यो कपी लौ, अहिले तिमी जाऊ।
हस्, Thank you sir.
ल सुन त, हेर, तिमी पढाइमा पनि कमजोर हुँदै गएकी छौ। तिमीले यो फिसको चिन्ता नलिऊ। भोलि बरु 3 बजेदेखि आऊ, म तिमीलाई 3 बजेदेखि ट्युसन पढाउँछु।
हुन्छ सर।
ल, यो फीको लागि चाहिँ तिमी केही चिन्ता नलिऊ, जे गर्नुपर्छ म गर्छु। जाऊ।
Thank you sir.
मेरो नक्कली सर्टिफिकेटले 2 महिनासम्म ट्युसन पढाएको पैसा मैले असुल गर्नै पर्छ। जय नक्कली देश, जय नक्कली सर्टिफिकेट। अब भोलिको लागि मैले केही न केही आजैदेखि सोच्नु पर्यो। मलाई अलि सन्चो छैन, म आज आउनु भ्याउँदिनँ। अनि सन्चै नभएर हो।
नमस्ते सर।
ए नमस्ते, एकछिन ल, म अहिले एकछिनमा गइहाल्छु। आज त तिमी 5 मिनट ढिला आयो नि, किन रिसाएको? आऊ बस। यहाँ फोहोर छ, यहाँ आयो, यहाँ बस। सुन, म आज तिमीलाई माया र प्रेमको बारेमा पढाउँछु, त्यो पनि थ्योरी होइन, प्र्याक्टिकल। प्र्याक्टिकल भनेको थाहा छ तिमीलाई?
थाहा छ सर।
गुड गुड, तिमी एक दिन अवश्य प्रगति गर्छौ। प्र्याक्टिकल भनेको आज म तिमीलाई देखाउँछु। के भयो? भएन होइन? हेर है, के भयो? के भयो तिमीलाई? उठ त, म तिमीलाई सिकाउँछु। यो तिमीलाई चाहिने चिज हो। म आज तिमीलाई यो कसरी प्र्याक्टिकल गर्नुपर्छ म गरेर देखाउँछु।
अनि तिमीलाई फेरि म आज यो किताबभन्दाको बाहिर कुरा पनि सिकाउँछु। यो मानिसलाई सबैलाई अनिवार्य छ। तिमीलाई 2 महिनाको फी पनि बिना गरिदिन्छु। यो प्र्याक्टिकल तिमीलाई सधैँ काम लाग्छ।
सर, यो के गरेको सर?
चुप लाग न, म तिमीलाई प्र्याक्टिकल सिकाउँदैछु।
सर,
यो प्र्याक्टिकलमा अनिवार्य चाहिने कुरा हो।
सर, यस्तो के गर्नुभएको?
यो केही पनि होइन, एउटा प्र्याक्टिकल थ्योरी मात्र हो।
Please sir.
Tension नलिऊ। अब म तिमीलाई फी लिन्न, सधैँ यसै गरी पढाउँछु। तिमीलाई पढेर ठुलो मान्छे बनाउँछु होइन, म बनाउँछु मेरो जिम्मा।
अब म जान्छु सर।
भोलि चाँडै आऊ है। सुन त, मैले हिसाब सिसाब पढाएको तिमीले जसलाई भन्दा नि हुन्छ, तर मैले अघि त्यहाँ पढाएको थिएँ नि तिमीलाई, तिमीले नाइ नाइ भनेको थियौ नि, त्यो पढाइ चाहिँ नि कसैलाई भन्नुहुन्न है। तिमीलाई पनि गाह्रो पर्छ, मलाई पनि गाह्रो पर्छ। म तिमीलाई सधैँभरि यसरी नै यस्तै थ्योरी पढाउँछु। भोलि पनि हामी यसै गरी प्र्याक्टिकल थ्योरी गर्ने ल। आखिर म तिम्रो सर होइन त? हेर, म तिमीलाई कति माया गर्छु। म तिम्रो सर होइन त? कसलाई नभन ल। ल ल जाऊ ल। वाह नक्कली सर्टिफिकेट, तेरो धन्य छ। वाह नक्कली देश, अब सधैँ रमाइलो हुने भयो। वाह नक्कली सर्टिफिकेट, तैँले मलाई खान पनि दिस्, मोज मस्ती पनि दिस्। जय नक्कली देश, जय नक्कली सर्टिफिकेट, जय हो।